OMG.
Hello, hi, namaste and welcome to the program OMG. Yes, रमाइलो टिभीको प्रस्तुति कार्यक्रम OMG हरेक बिहिबार बेलुकी 7:30 बजे रमाइलो टिभीबाट प्रसारण भइरहेको छ। र यदि तपाईँले प्रसारण समय मिस गर्नुभयो भने पनि चिन्ता नलिनुहोस्, किनभने युट्युबमा OMG search गरेर तपाईँले आफ्नो सुविधा अनुसार जुनसुकै बेला संसारको कुनै पनि कुनाबाट मजाले हेर्न सक्नुहुनेछ। र तपाईँको साथमा छु म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा। दर्शकवृन्द, मङ्सिर 10 गते र मङ्सिर 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव शान्तिपूर्ण ढङ्गले सम्पन्न भइसकेको छ। यसबाट के कुरा प्रमाणित हुन्छ भने हामी नेपाली जनता शान्ति क्षेत्र नेपालका प्योर बासिन्दा हौँ। हामी नेपाली जनताहरू लडाइँ झगडा गर्नु पर्यो भने कतिको बहादुर छौँ भन्ने कुरा त इतिहासले प्रुभ गरेकै छ इन the name of Gurkhas. र चुनावको बेला जुन हामी शान्तिपूर्ण हिसाबले चुनाव सम्पन्न गरायौँ, यसबाट पनि हामी के कुरा प्रमाणित गरेर देखायौँ भने we are very cool. So हाम्रो झन्डामा अङ्कित सूर्य चिन्ह जस्तै हामी पनि तापमान र डेन्जर पनि छौँ र अर्को चिन्ह चन्द्रमा जस्तै हामी शीतल अनि कुल पनि छौँ। त्यसैले नेपाली जनतालाई कसैले पनि अन्डर एस्टिमेट नगर्दा हुन्छ। We can act like a sun, we can react like a moon.
OMG.
Welcome to the program OMG after this short break. र यदि तपाईँले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो टिभीको प्रस्तुति कार्यक्रम OMG। र OMG को विषयमा भन्नुपर्दा कार्यक्रम OMG एउटा सोसियल सटारिकल स्ट्यान्डअप कमेडी हो। यसमा तपाईँले इन्टरभ्यू सेगमेन्ट पनि हेर्न सक्नुहुनेछ, त्यसै गरी डकुड्रामा हेर्न सक्नुहुनेछ र समाजमा विद्यमान घटनाहरूको बारेमा ठट्यौली प्रस्तुति पनि म राख्नेछु। सन्दर्भ चुनावको, यस दर्शकवृन्द, चुनावको परिणाम पनि आइसकेको छ र परिणामले कतिपय नेताज्यूहरूलाई एकदमै खुसी बनाएको छ भने कतिपय नेताज्यूहरूको उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले।
ओ हेलो, गीत मात्र गाएर बस्ने कि कार्यक्रम पनि चलाउने?
ए हो है, पुरै भावनामा डुबेछु के। यसलाई भनिन्छ सेन्टिमेन्टल सपोर्ट। जो नेताज्यूले हार्नु भएको छ, think about this, there must be something lack on your performance. र आजैदेखि जनताको हितमा जनताको मन जित्ने गरी काम अगाडि बढाउनुहोस् र try and try until you get the success. र जो नेताज्यूहरूले जित्नु भएको छ, नेताज्यू प्लिज नमात्तिनुहोस्। यदि मात्तिनु भयो भने यस पछाडि पनि अर्को चुनाव आउँछ र यसपालि जो वरिष्ठ नेताज्यूहरूले हारेर हारको लिस्टमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ, अर्को पटक त्यो लिस्टमा तपाईँको एउटा नाम थपिन सक्छ। चुनावको बेलामा जे बोल्नु भएको छ त्यो गरेर देखाउनुहोस् अनि हामी अर्को पटक पनि यसै गरी तपाईँहरूलाई एकदम फुल सपोर्ट गर्नेछौँ। यस, यो कुरा क्लिनिकल्ली, हिस्टोरिकल्ली र रिसेन्टली सबै तरिकाबाट प्रुभ भइसकेको छ। र अर्को कुरा, we can act like a sun, we can react like a moon. दर्शकवृन्द, चुनावी कुराकानीलाई एकैछिन बिट मार्दै, not wasting our time, we want to move on our another segment, डेभिडको dose.
OMG.
आम्बो, अन्त के डेभिडको डोज कुरेर बस्नुहुने सम्पूर्ण अङ्कलहरू, आन्टीहरू, काकाहरू, काकीहरू, मामाहरू, माइजूहरू, गर्लफ्रेन्डहरू, बोयफ्रेन्डहरूलाई डल्लै नमस्ते छ कि। अनि आज हामीसँग को हुनुहुन्छ हाम्रो सेलिब्रेटी सेगमेन्टमा? यस, तपाईँले देखिरहेको सेलिब्रेटी चाहिँ होइन कि, उहाँ आफ्नो ठाउँमा चाहिँ कट्टर सेलिब्रेटी हुनुहुन्छ। उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, त्यसै गरी ड्रामा राइटर पनि हुनुहुन्छ, किताब पनि लेख्नु भएको छ, उपन्यास पनि लेख्नु भएको छ। यस बहुमुखी प्रतिभाका धनी आज हामीसँग हुनुहुन्छ अभिमन्यु निरवि। उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते सर।
नमस्ते।
हात मिलाउँ। साबुन पानीले धुवा छु हात, रोगहरू केही पनि सर्दैन।
हजुर, धन्यवाद। ओके।
अनि दिनहरू कसरी बितिरहेछ?
दिनहरू चाहिँ अब राम्रैसँग बितिरहेछ, काम भइरहेछ।
अब मेरो यो एउटा इन्ट्रोडक्सन सेगमेन्ट कस्तो छ भने मैले सर र छोटो मिठो आफ्नो परिचय दिन्छु, त्यही फर्मेटमा तपाईँले दामी हाल्नुपर्छ है।
हुन्छ, हस्।
ओके। अनि त्योभन्दा अगाडि एउटा के छ भने हाम्रो प्रोग्रामको नाम नै डेभिडको डोज होइन, हल्का डोज आउन सक्छ कि, त्यसमा चाहिँ माइन्ड गर्न पाइँदैन।
अब
माइन्ड गऱ्यो भने चाहिँ पुरै विद्या नष्ट हुने सम्भावना छ है। स्योर छ।
1000 एमजीको औषधि त पचाइरहेछ, डोज त नो प्रब्लम।
ए ओके, मेरो नाम चाहिँ सुजित थापा डेभिड, मेरो घर भक्तपुर। मेरो उमेर चाहिँ नसोधौँ किनभने केटाहरूको उमेर सोध्नुहुन्न, I'm still युथमै छु, टिनेजमै छु जस्तो लाग्छ। अनि मेरो हाइट चाहिँ 5.8, मेरो वेट चाहिँ जुत्ता लाउँदाखेरि 85, नलाउँदा 75, किनभने म अलिकति ठुलो सोच राख्ने मान्छे, जुत्ता पनि ठुलो लाउँछु, यता कुरिरहेको छु। अनि तपाईँलाई लागिरह होला यो चस्मा चाहिँ यसले किन लाग्यो, लगाइराख्यो, इन्टरभ्यू लिँदाखेरि पनि भन्ने होइन, त्यो छ भने let me have the clear about this होइन।
हो, please please प्लिज।
मेरो यो चस्मा एकदम ओरिजिनल हो, यति महँगो हो, यति महँगो हो कि 50,000, you imagine. तर म पनि त्यही टाइपको मान्छे होइन, बार्गेनिङ गर्दा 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 49,500 चाहिँ पुरै डिस्काउन्ट गरेँ होइन, त्यही भएर यो चस्मा म छोड्न सक्दिनँ।
महँगो, धेरै महँगो रहेछ।
हजुरको यही फर्मेटमा जाओस् न।
ओके, मेरो नाम चाहिँ अभिमन्यु निरबी, मेरो घर हेटौँडा 18। म 15-16 वर्ष अगाडि काठमाडौँ आएँ होइन। त्यसभन्दा पछाडि अब काम गरिरहेको छु, तपाईँलाई थाहा छ एन्टेना फाउन्डेसन नेपालमा प्रोग्राम म्यानेजरको रूपमा काम गर्छु, स्क्रिप्ट राइटरको रूपमा काम गर्छु। साउने झरी भन्ने एउटा किताब पनि आयो, कथाहरू लेख्छु होइन। र पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीसँग अलिक नजिक भएर काम गर्ने मौका मैले पाइरहेको छु। मेरो हाइट 5 फिट 4 इन्च, काहीँ काहीँ 5 फिट 3 इन्च पनि देखाउँछ त्यति, तर होइन, साँच्चै भन्दाखेरि चाहिँ 5 फिट 4 इन्चै हो। अनि त्यसभन्दा पछाडि वेटको कुरा गर्नुभयो, वेट चाहिँ 50 प्लस छ, 15 प्लस छ, 65 केजीको छु म। त्यसभन्दा पछाडि अब अरू टियु युनिभर्सिटी गएको छु म पढाइमा होइन। त्यति नै हो।
ओके, यति परिचय पाइसकेपछि चाहिँ दर्शकहरूले अभिमन्यु निरबी जुन एउटा स्क्रिप्ट राइटर श्री 5 अम्बरे लेख्नुभयो, अन्तराल लेख्नुभयो, वडा नम्बर 6 लेख्नुभयो, चलचित्र ब्याक टु ब्याक दिइरहनु भएको छ होइन। अब पछिल्लो समयमा फिर्के, अब फिर्के जुन टाइटल छ नि, त्यो टाइटलको मिनिङ र सर्ट त्यसको चाहिँ कहाँ लिङ्क छ त्यो भन्दैन हुन्छ कि?
हजुर हो। अब यस्तो छ, डेभिडजीलाई thank you है, किनभने अब फिर्के भन्ने नेपाली चलचित्र आउँदैछ, रवि डङ्गोलले निर्देशन गर्नुभएको छ, सुलेमान शङ्करजी त्यसमा हुनुहुन्छ, अर्पणजी हुनुहुन्छ, रिचाजी हुनुहुन्छ होइन। खासमा फिर्के भन्ने बित्तिकै हामी चाहिँ अलिकति गाउँ जाँदाखेरि चाहिँ बुवा आमाले पहिला हजुरबुवाले होइन एउटा ठेकीमा राखेर जुन मदानी घोल्नुहुन्छ होइन,
मदानी भनेको त्यो ओखलमा राख्ने ठेकी भनेको मोही पार्ने।
होइन ठेकीमा राखेर जुन दहीलाई मही पार्ने जुन मदानीको जुन अगाडिको भागलाई चाहिँ खासमा फिर्के भनिन्छ होइन। फिर्के भनेको चाहिँ घुमाउने हो। र यसरी हेर्दाखेरि चाहिँ यो फिल्ममा पनि एउटा पात्रले अर्को पात्रलाई घुमाइरहेको हुन्छ होइन। कुनै कुनै उद्देश्यहरू लिएर ती पात्रहरू अगाडि बढिरहेछन् र ती पात्रहरूले एकले अर्कालाई घुमाउने काम गर्छन् होइन। त्यस कारणले गर्दाखेरि यसको नाम फिर्के राखौँ न त भनेर हामीले निर्णय गऱ्यौँ र यसको नाम फिर्के रहन गयो।
Okay, thank you very much. यो घुमाउने घुमाउने भन्दा झन्डै म पनि टोटल मेरो दिमाग घुमिसकेको थियो होइन, तर एनिवे फिर्केको लागि अल the best.
Thank you.
र अर्को अलिकति प्रसङ्ग चेन्ज गर्न चाहन्छु।
हजुर,
यो चाहिँ के छ त, यो चनाकुटो चनाकुटो झ्याइ हानिदिइसक्यो
यस्तो चाहिँ यो चाहिँ एउटा बेला आउनु पर्ने रहेछ होइन। मैले अब लाइफको बारेमा सिकेको कुरा पनि यही हो होइन, कि तपाईँले कुनै कुराहरू चाहँदैमा भन्दैमा पनि हुँदैन। त्योभन्दा अगाडि यो बिहे भन्ने कुरा चाहिँ एउटा प्रक्रिया हो, गर्न चाहिँ पर्छ होइन। र त्योभन्दा अगाडि धेरै कुराहरू
होइन। मैले देखिरहेको छु, सरी टु ब्रेक, मैले देखिरहेको छु अब बढ्न बाँकी केही पनि छैन होइन, अब गर्न बाँकी पनि एउटा स्ट्याटस बनाइसक्नुभयो। यति बेलासम्म पनि तपाईँले हान्नु भएको छैन भनेपछि पक्कै पनि तपाईँ राजेश दाईकै प्याटर्नमा जान खोजेको हो कि भन्ने शङ्का दर्शकले गर्न सक्छन् है, दर्शकले गर्न सक्छन्।
दर्शकले गर्न सक्छन्। राजेश दाईलाई त म पहिलेदेखि नै राजेश दाई मनपर्ने नै पात्र हुनुहुन्छ, उहाँलाई फलो गर्न पनि मलाई लाग्छ ठिकै हुन्छ होला होइन। र फलो गर्दाखेरि म उहाँको त्यति नजिक चाहिँ पुग्दिनँ होला।
ओके, त्यो भनेदेखि चाहिँ तपाईँलाई त्यसको पनि डल्लै शुभकामना अहिले नै होइन, अग्रिम।
Thank you. बिहेको भोजमा तपाईँ आउनुहुन्छ,
ठिक छ, भोजमा मासुहरू रक्सीहरू हुन्छ कि हुँदैन?
त्यो नराखिकन शुद्ध भेज राख्ने कि भन्ने पनि प्लान गरिरहेको छु।
त्यो भने सरी, म अहिले नै सरी भन्न चाहन्छु, किनभने पार्टीमा गइसकेपछि हल्का यस्तो भएन भने त के पार्टी।
तपाईँलाई मात्रै विशेष हुन्छ होला।
Okay, thank you very much. अब अर्को एउटा म तपाईँलाई टेस्ट गर्न चाहन्छु।
हजुर,
फर your kind information, म यो कलाकारिता पेसामा लाग्नुभन्दा अगाडि अनमी भन्छ नि, सिएमए, त्यो थिएँ कि बिचमा हल्का त्यस्तै परेर चाहिँ कुरै हान्दै बढेँ होइन।
तपाईँ अनमी हो कि सिएमए हो?
सिएमए भनेको चाहिँ ए हेल्थ असिस्टेन्ट, सरी, एचए
ए ल, एचए हुनुहुन्थ्यो तपाईँ। एनएमई भने चाहिँ एक्जुलरी नर्स मिडवाइफरी भन्छ तपाईँ।
थाहा छ कि तपाईँ युनिभर्सिटी पढ्नु भएको छ भने त बिचैमा हान्दिएको नि त।
ओके, होइन भने चाहिँ तपाईँ हेल्थ असिस्टेन्ट हुनुहुँदो रहेछ।
यस, हेल्थ असिस्टेन्ट थिएँ होइन।
ओके,
अब म तपाईँको एकचोटि अनुमति छ भने आँखा टेस्ट गर्न सक्छु।
प्लिज.
ओके, त्यसको लागि के गर्नुपर्छ भने मैले जे कमान्ड दिन्छु त्यो अनुसार तपाईँको मुभमेन्ट आँखाको हुनुपर्छ।
ओके,
लेफ्ट हेर्नुहोस्,
लेफ्ट, ओके, लेफ्ट, राइट, तल, माथि,
आँखा टाउको नघुमाउनुहोस् न, टाउको टेस्ट गरेँ होइन। अनि राइट हेर्नुहोस् त, तल माथि, अब पुरै आँखा घुमाउनुहोस्। ठिक छ। उहाँले चाहिँ सागपात राम्रै खानुभएको रहेछ छ।
भिटामिन ए छ। ओके,
तपाईँको आई टेस्टमा तपाईँ पास हुनुभयो। र यदि तपाईँ संसारको एकदमै धनी व्यक्ति हुनुभयो भने सबभन्दा पहिला के गर्नुहुन्छ?
मलाई यो थानकोटबाट हेटौँडासम्म पुग्ने सुरुङ मार्ग बनाउने साह्रै रहर छ। अस्तिका सरकारले बनाएन। मलाई त्यहाँबाट एक घन्टामा बाइकमा हेटौँडा पुग्ने साह्रै रहर छ। त्यो गर्छु, त्यो गर्छु म।
होइन, गफ दिन त के नै जान्छ र होइन, सबै नेताले दिएको गफ हो। तर
होइन होइन, त्यो चाहिँ गर्छु म संसार, किनभने तपाईँले मलाई सबभन्दा धनी मान्छे बनाइदिनु भएको छ नि त, म गर्छु त्यति चाहिँ।
Okay, thank you very much. त्यसपछि तपाईँ एक घन्टामा पुग्नुहुन्छ भने म पनि आधा घन्टामा, किनभने बाइक मैले हेभी नै चलाउँछु कि
भनेपछि तपाईँ घर चाहिँ आधी घन्टामै पुग्नुहुन्छ यहाँबाट।
म यहाँबाट घर पुग्छु आधी घन्टामा, कहिलेकाहीँ चाहिँ 3 घन्टा पनि लाग्न सक्छ होइन, किनभने अब त्यस्तै सिचुएसन हुन्छ। र अहिलेको चर्चित दुईवटा हास्य कलाकारको नाम लिनुपर्दा को मनपर्छ?
मलाई हाम्रो माग्ने दाई एकदमै मन पर्नुहुन्छ होइन, र त्यसभन्दा पछाडि मनोज गजुरेल मनपर्छ मलाई।
ओके, उदयमान हास्य कलाकार मेरो नाम आइहाल्छ कि भन्ने कत्रो आश थियो कि, त्यही भएर त्यो क्वेसन राखेँ।
होइन, उदयमान हास्य कलाकारमा त डेभिडजी परिहाल्नुहुन्छ, किनभने म हाँसिरहेको छु यहाँ, म यहाँ बसेर इन्टरभ्यू दिँदै गर्दाखेरि हाँसिरहनु भने पनि तपाईँ उदयमान हो।
ठिक छ, हाम्रो भाइ साथी उहाँलाई चाहिँ अहिले पछि यो सकेपछि एक कप चिया चाहिँ प्लिज मेरो तर्फबाट दिनु।
Sure sure sure.
अब जिन्दगीमा गर्न चाहेको तर नभइरहेको कुनै एउटा त्यस्तो कुराहरू छ?
तपाईँले अघि भन्दाखेरि एउटा नोभलको पनि कुरा गर्नुभएको थियो होइन, नोभलको चाहिँ म तयारीमा छु होइन, र मलाई एकदम रहर लागेको चाहिँ नोभल एउटा लेख्न रहर लागेको छ, र यस्तो एउटा फिल्म लेखौँ जो चाहिँ पछिसम्म नि सधैँ सम्झिरहन् मान्छेहरूले होइन, र आफ्नो पनि मैले यो काम चाहिँ गरेको छु है भन्ने आफूलाई लागोस् होइन। अहिलेसम्म गरेकाहरूबाट त केही राम्रो काम भएको छन्, सिक्दै पनि गइरहेको छु म, र त्यो खालको एउटा केही पहिचान वा त्यो खालको एउटा लेख्न चाहिँ मन छ मलाई।
ओके, तपाईँ लेख्नुहोस्, हामी पढ्छौँ, हामी लेख्न सक्दैनौँ, हेर्नुहोस् होइन, हामी यस्तै गरेर हिँड्ने मान्छे।
Thank you, thank you. होइन, आफ्नो पेसा।
र अर्को एउटा कुरा ठ्याक्क सम्झना आयो, तपाईँले जिन्दगीमा आमा भन्ने शब्दलाई how can you describe that word?
आमा भन्ने शब्द चाहिँ सायद फर्स्टमा जब बच्चा रुन्छ तब उसले आमै भन्छ होला जस्तो लाग्छ होइन, र डिस्क्राइब गर्नलाई धेरै नै गाह्रो छ, किनभने आमा भन्ने शब्द नै यस्तो छ कि हरेक कुरा तपाईँ लड्नुहुन्छ, तपाईँलाई केही चोट लाग्छ, तपाईँ केही हुनुहुन्छ तर आमा भनिन्छ कि। मैले धेरैचोटि आमाको नाम लेख्छु, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो वर्ड चाहिँ कहीँ भित्र छ होइन, यो चाहिँ तपाईँको शरीरसँग जोडिएको कुरा हो र सायद यसलाई अब डिस्क्राइबै गर्न त गाह्रै होला।
ओके, भनिसकेपछि अब तपाईँको जिन्दगीको रफ्तार चल्दैछ रेल जस्तो होइन, छुक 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 टाइपमा, रकेट हाइट लिने सोचाइ छैन?
यस्तो हुँदो रहेछ, जस्तो हामी चाहिँ म ठिक्कको सपना देख्छु होइन, धेरै ठुलो सपना पनि देख्दिनँ, र त्यसले गर्दाखेरि चाहिँ मैले गरेका यिनै कामहरूबाट एक दिन मलाई एउटा हाइट मिल्छ होला भन्ने लाग्छ।
हुन्छ, म आशा गर्छु तपाईँको हाइट 5.4 वाला हाइट होइन कि त्यो वाला हाइट चाहिँ एकदमै राम्रोसँग एकदमै सौहार्दपूर्ण वातावरणमा सबै आज जसरी अभिमन्यु निरोगी भन्ने कुरा चाहिँ दर्शकले सुनेका मात्रै थिए, आज मैले मतलब तपाईँलाई इन्टरभ्यूमा इन्भाइट गरेँ, किनभने तपाईँ मेरो लागि एउटा सेलिब्रेटी हो, किनभने पर्दा पछाडिको मान्छेहरूको पनि उत्तिकै धेरै भ्याल्युज हुन्छ।
देखाउनु भयो, thank you.
यदि उहाँहरू नहुने हो भने सिनियर कलाकार पनि हुनुहुन्न र कथा पनि हुँदैन, फिल्म पनि निर्माण हुँदैन, पैसा मात्रै सबै कुरा होइन। त्यसको लागि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। अनि अब हामी कार्यक्रमको लगभग लगभग अन्त अन्ततिर आइसकेका छौँ कि अब मैले सोध्न बिर्सेको तपाईँले भन्न चाहेको केही कुरा छ भने दामी पारामा जाओस् न।
ओके, अब त्यो चाहिँ कस्तो छ भने हामी लेखकहरू चाहिँ होइन, जहिले पनि के हुन्छ भने केही नयाँ दिउँ होइन, केही नयाँ चाहिँ गरौँ भन्ने हुन्छ, र त्यही अनुसार चाहिँ हामी अहिले काम पनि गरिरहेछौँ होइन। र मलाई लाग्छ हामीले जति मिहिनेत गर्छौँ त्यति नै नेपाली फिल्म इन्डस्ट्री भनौँ, नेपाली फिल्ममा चाहिँ एउटा खालको नयाँपन आउन सक्ने सम्भावना पनि हुन्छ होइन। त्यसैले म मेरो तर्फबाट चाहिँ त्यो दिने प्रयास होइन हरदम गरिरहेको छु, गर्ने पनि छु होइन। र तपाईँहरू सबैले डेभिडजीले जस्तै नेपाली चलचित्रलाई माया पनि गरिरहनु भएको छ, गरिदिनु हुनेछ भन्ने आश पनि गर्छु।
अन्त के अब तपाईँ मेरो लागि सेलिब्रेटी हो होइन, मैले इन्भाइट गरेर तपाईँले आफ्नो अमूल्य समय मलाई दिनुभएको छ भने मैले एउटा सेल्फी त टोटल लिनै पर्छ होइन।
हजुर,
Are you ready होइन त?
एकदमै रेडी छु म।
आउनु है, एकदम दामी हानेर यो चाहिँ भाइरल ब्याक टु ब्याक सबजनालाई पठाएर अन्त सेल्फी पनि भयो। Thank you very much for precious time, कार्यक्रममा आइदिनु भयो, thank you very much.
Thank you very much डेभिडजी, बोलाइदिनु भयो, आफ्नो कुराहरू राख्ने मौका पनि दिनुभयो।
वेल दर्शकवृन्द, अन्त कि आज अभिमन्यु निरबे एकदमै खतरा राइटरसँगको मैले इन्टरभ्यू तपाईँहरूको सामु राखेँ। तपाईँलाई इन्टरभ्यू कस्तो लाग्यो? डेफिनेटली OMG लागेको हुनुपर्छ। अहिलेलाई भने डेभिडको डोज सेगमेन्टबाट बिदा माग्छु। नमस्ते, OMG।
OMG।
डेभिडको डोज तपाईँहरूले हेरिसक्नुभयो, कस्तो लाग्यो? अवश्य पनि OMG टाइपको लागेको हुनुपर्छ भन्ने आशा अनि विश्वास गर्दछु। र फेरि कुराकानी चुनाव अलि अगाडि बढाउन चाहन्छु। चुनावमा यसपालि यस्तो अप्रत्याशित रिजल्ट आयो, बिचरा कतिपय राजनीतिक पार्टीहरू त थ्रेसहोल्डै पार गर्न नसकेर अर्को पालिदेखि खारेजै हुने भए र नयाँ वाम गठबन्धनले देशलाई स्थिर सरकार दिने लगभग लगभग निश्चित भएको छ। यस, हामी यति धेरै एक्साइटेड छौँ कि अब कुनै पनि राजनीतिक दलले 9-9 महिनामा गर्भपतन गराउनु पर्दैन, I mean स्थिर सरकार हुन्छ र देशको विकास भयो भने हाम्रो विकास हुन्छ भन्ने कुरा एकचोटि राम्रोसँग बुझेर त्यही अनुसार अगाडि बढ्नुहोला भने म नेताजीहरूलाई विनम्र हम्बल रिक्वेस्ट गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम OMG मा तपाईँले डेभिडको डोज पनि हेरिसक्नु भएको छ। चुनावी विषयमा हल्का टाइपको छेडखानी पनि मैले गरिसकेको छु भने अब कार्यक्रमको निर्धारित समय सकिसकेको जानकारी हाम्रा क्यामेराम्यानले दिइसक्नु भएको छ। अर्को साता योभन्दा रोचक अनि घोचक प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दै आज भने कार्यक्रमबाट म तपाईँको सामु बिदा माग्दै प्लिज हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि एकचोटि बेल आइकनमा टिडिङ गरिदिनु होला भन्दै बिदा माग्छु। नमस्ते, OMG।
OMG।